प्रियहरू, यदि तपाईँ परमेश्वरको हुनुहुन्छ भने तपाईँको लागि मसँग केही सुझावहरू छन्, किनभने कहिलेकाहीँ दुःख पाएकाहरूले तपाईँलाई सताउँछन् र तपाईँ डराउनु हुनेछ। तिनीहरूका देवता पनि, तर तिनीहरू केही योग्यका छैनन्। हेरौँ यशैया 51मा के भनिएको छ, 7 पदलाई, जे असल छ त्यो जान्नेहरू, तपाईँले परमेश्वरले काम गरेको देखिसक्नु भएको छ। र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, तपाईँहरू परमेश्वरबाट हो। मानिसहरूको निन्दादेखि नडराओ, न त तिमीहरूको गिल्लादेखि भयभीत हो। तपाईँ र तपाईँको पालमा कुनै पनि हानि नआओस् भनेर दृढ रहनुहोस्। यदि तपाईँ सर्वशक्तिमानको पखेटा मुनि आश्रय हुनुहुन्छ भने तपाईँले युद्ध जित्नुहुनेछ, प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्, त्यो के थियो?
जोर्नीको समस्या।
जोर्नीको समस्या कहिलेदेखि?
दुवै घुँडामा लगभग 3 वर्षदेखि।
र जोर्नीको समस्याको बारे डाक्टरले के भन्नुभयो?
उनले मेरो शल्यक्रिया गर्नुपर्छ भनेको थियो, तर मलाई त्यो धेरै दुख्ने थियो।
अनि के तपाईँ पहिला हिँड्न सक्नुहुन्थ्यो बहिनी?
म लगभग यसरी हिँड्थेँ, तर धेरै दुखाइको साथ।
दुखाइमा? र अहिले दुखाइ कहाँ छ त?
हो। अहिले म यसरी हिँड्छु र केही दुखाइ छैन।
त्यहाँ जानुहोस्। ठिक छ, लामो कदम लिनुहोस्। जति तपाईँ हिँड्नुहुन्छ प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। जससँग छ उसलाई धेरै दिनेछ, त्यससँग त्यो प्रशस्त हुनेछ, र जससँग छैन त्यसबाट त्यो पनि खोसिनेछ।
ओ येशू, प्रभुलाई महिमा होस्।
अब आउनुहोस्, दौडिँदै यता आउनुहोस्। हेर्नुहोस् साथीहरू,
प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। अहिले कुनै पनि दुखाइ छैन।
यसले अब दुखाएको छैन बहिनी।
म पहिला यस्तो पनि गर्न सक्दिनँ थिएँ।
के अब हामी प्रार्थना गरौँ? हे प्रभु, म यो व्यक्तिको पक्षबाट यो युद्धमा आउँदछु। म अब तिनीहरूलाई विचलित गर्ने सबै खराबीहरूलाई बाँध्छु र म भन्दछु, टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्, तपाईँको दिन असल होस्।